विकासको पूर्वाधार भनेको शिक्षा हो। शैक्षिक जनशक्ति उत्पादन गर्नु र शिक्षामा लगानी गर्नु स्थानीय सरकारको चाहिँ जिम्मेवारी र कर्तव्य हो। हामीले दमक नगरपालिकामा हाम्रो नेतृत्व आइसकिसकेपछि ती भएका संरचनाहरूको पूर्वाधार विकास कसरी गर्ने, जो अति आवश्यक चाहिँ संरचनाहरू बनाउने कुरामा अलिक बढी जोडका साथ हामी लाग्यौँ, हाम्रो नेतृत्व लाग्यो। र दमक नगरपालिकामा भएका 21वटा सामुदायिक विद्यालयहरूमा सबैमा चाहिँ अङ्ग्रेजी विषयलाई कसरी अनिवार्य गर्ने, जो चाहिँ तल्लो क्लासबाट नै इसिडीबाट नै कम्तीमा अङ्ग्रेजी क्लासलाई अङ्ग्रेजी विषयलाई जोडेर लिएर जाने हो भने भोलि उत्पादन हुँदै गरेको जनशक्ति विश्व बजारमा बिक्न सक्ने र दक्ष जनशक्तिका रूपमा लिन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले सबै विद्यालयहरूमा अङ्ग्रेजी विषयलाई अनिवार्य गरियो।
ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
स्थानीय सरकारलाई दिएको, सङ्घीय सरकारले दिएको जिम्मा चाहिँ सामुदायिक विद्यालयहरूमा फ्री हुनपर्छ भन्ने चाहिँ संविधानले निर्दिष्ट गरिदिएको छ। तथापि स्कुलहरूमा चाहिँ बच्चालाई एडमिसन र सेवा शुल्कका रूपमा लिने चलन छ। कम्तीमा सानो पैसा 2000 रुपियाँ पैसा तिरेर पनि शिक्षाबाट वञ्चित हुन कसैले पनि नपरोस् भनेर हामीले यो वर्ष 5 कक्षासम्मको लागि चाहिँ शिक्षा फ्री गरेका छौँ। दमकमा रहेका 21वटा विद्यालयको व्यवस्थापनका सबै जिम्माहरू र त्यहाँ टिचरहरू व्यवस्थापन पनि नगरपालिकाकै तर्फबाट गरिदिने र त्यो सबै खर्च नगरपालिकाले बेहोरिदिने र यो वर्ष चाहिँ 5 कक्षासम्म फ्री गर्ने र आउने वर्षहरूमा चाहिँ अब आउने यो सेसनदेखि चाहिँ 8 कक्षासम्म फ्री गर्ने र नेक्स्ट इयरदेखि 10 कक्षासम्म फ्री गर्ने र शिक्षा चाहिँ साँच्चै नै आम चाहिँ नागरिकको चाहिँ नैसर्गिक अधिकार हो। उसले चाहिँ उस सबै नागरिकको चाहिँ शिक्षामा पहुँच पुग्नुपर्छ र उसले चाहिँ निःशुल्क रूपमा चाहिँ शिक्षा लिन पाउन पर्छ, उसको चाहिँ एउटा अधिकार हो भन्ने कुरालाई चाहिँ हामीले जोड दिएर चाहिँ सहयोग स्थानीय तहको सरकारले सहयोग गरेको छ, दमक नगरपालिकाले सहयोग गरेको छ। र कम्तीमा शिक्षालाई चाहिँ डिजिटलाइज गर्नुपर्छ, अहिले यो समयको माग पनि हो र कति कुरालाई चाहिँ एउटा परिधिमा राख्नुपर्छ भनेर हामीले सबै विद्यालयहरूमा चाहिँ सबै कोठाहरूमा चाहिँ सिसी क्यामेरा, सिसी फुटेजको व्यवस्थापन गरेको छ, जसको निगरानी र नियमन चाहिँ प्रत्येक वाडा कार्यालयहरूबाट कुन कुन वाडामा कुन कुन स्कुलहरू छन् त्यो वाडाले नै चाहिँ त्यसको निगरानी गर्ने र त्यसको टोटल व्यवस्थापन चाहिँ र त्यसको बोर्ड चाहिँ दमक नगरपालिकामा पनि राख्ने र त्यो स्कुलको अवस्था कस्तो छ भन्ने कुराहरू हेर्ने काम भएको छ। र हामीले टिचरहरूलाई ट्रेनिङ गर्ने र अबको विद्यार्थीहरूलाई चाहिँ कम्तीमा शिक्षा सँगसँगै उनीहरूलाई नैतिक शिक्षाका कुराहरू हैन, संस्कारसहितको शिक्षाका कुराहरू, एक्स्ट्रा एक्टिभिटी करिकुलम पनि जोड्ने भनेर हामीले धेरै मोबाइल टिचरहरूको व्यवस्था गरेका छौँ, जुन चाहिँ हामी डान्सिङको कुराहरू भए, सिङ्गिङका कुराहरू भए, उनीहरूलाई चाहिँ स्विमिङ गराउने कुराहरू भए, उनीहरूलाई अरू एक्स्ट्रा कुराहरू सिकाउने कुराहरू भए, हामीले चाहिँ मोबाइल टिचरको व्यवस्था गरिदिने र कम्तीमा हप्ताको एक दिन चाहिँ बच्चाहरूलाई चाहिँ एक्स्ट्रा करिकुलममा जोड्ने, खेलमा जोड्ने हैन, त्यस्ता खालका कार्यक्रमहरू पनि हामीले जोडेका छौँ। र शिक्षामा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ, अनि मात्र देशको समृद्धि र रूपान्तरण भन्ने कुरा अनि मात्र सम्भव हुन्छ। जबसम्म शैक्षिक जनशक्ति उत्पादन गर्न सकिँदैन, सबै मानिसमा, सबै नागरिकमा, आम नागरिकमा शिक्षाको पहुँच विस्तार गर्न सकिँदैन, तबसम्म देशले विकास र समृद्धिसँग जोडिने कुरा चाहिँ अपुरै हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अब नेपाली शिक्षा, नेपाली भाषा भनेको नेपालमा मात्रै प्रयोग हुन्छ हैन। आजको बच्चाहरू पछिल्लो समयमा ग्लोबलाइजेसन भएको छ, एक ठाउँको मानिस अर्को ठाउँमा गएर पढ्ने हैन। अझ नेपालको तथ्याङ्क हेर्ने हो भने त सबै पछिल्लो समयमा विद्यार्थीहरू +2 गरिसकिसकेपछि ब्याचलर नै नगरी चाहिँ ऊ चाहिँ विदेशमा पढ्न जाने, विदेशमा कमाउन जाने एक खालको तयारी गरेको पाइन्छ। कम्तीमा एउटा चाहिँ ब्याचलर पढ्न तयार हुँदै गरेको नानीले चाहिँ उसले चाहिँ गल्फ जानु रोज्नु नपरोस् हैन, कम्तीमा उस संसारको कुनै पनि देशमा गएर मुलुकमा गएर पढ्न सकोस्, एउटा दक्ष जनशक्तिका रूपमा आफूलाई चाहिँ एउटा असल नागरिकका रूपमा आफूलाई उभ्याउन सकोस् भन्ने हिसाबले अङ्ग्रेजीलाई पनि सँगसँगै जोडेर लिएर जानुपर्छ कि यो पछिल्लो समयमा प्राइभेट स्कुलहरूप्रतिको आकर्षण दिनदिन बढेको हैन, कारण त्यो पनि हो र सँगसँगै जोडेर लिएर जानुपर्छ भन्ने हिसाबले चाहिँ अङ्ग्रेजीलाई चाहिँ अनिवार्य शिक्षाकै रूपमा राख्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। हामीले कम्तीमा बेला बेला मिटिङ गराउने हैन, प्रहरूको मिटिङ गराउने, शिक्षक साथीहरूलाई बोलाउने, उहाँहरूलाई एक खालको चाहिँ उहाँहरूको सशक्तिकरण गर्ने तालिमसँग जोड्ने काम चाहिँ हामीले गरेका छौँ। र यहाँहरूले भने जस्तै अझै आफूलाई दक्ष रूपमा उहाँहरूले चाहिँ उभ्याउने कुरामा अझै पनि काहीँ त्यसको चाहिँ ल्याकिङ छ कि भन्ने कुरा चाहिँ हाम्रो पनि बुझाइ छ हैन। पछिल्लो समयमा मानिसहरूले अहिले समयको अन्तराल सँगसँगै परिवर्तन भइरहेको हुन्छ हैन। आजको समयले मागेको कुरा, आजको समाजले मागेको कुरा र भोलिको समाजले मागेको कुराहरू छिनमा फरक पर्छ हैन। अहिले IT टेक्नोलोजीको विकास भएको छ हैन, त्यस्ता कुराहरूमा केही ल्याकिङ देखिन्छ, केही विज्ञहरूको छलफल गराउने हैन, गराएर त्यस्ता ल्याकिङहरू चाहिँ फुलफिल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। जस्तो अब हामीले अहिले तयार गरेका कुराहरू चाहिँ के देखिन्छ भनेदेखि अब स्कुल यही हामीले एक्स्ट्रा एक्टिभिटी करिकुलमका कुराहरू जोड्ने हैन, अब टिचरहरूलाई ट्रेनिङ गर्ने, शिक्षा फ्री गर्ने, शिक्षाको स्कुलको व्यवस्थापनको जिम्मेवारी नगरपालिकाले लिने, यिनी तीन चारवटा कुरा हुन् हाम्रो रणनीति कार्ययोजना। जिम्मेवार बनाउनकै लागि हो त्यो पनि। कम्तीमा म एउटा निगरानीमा छु भनेपछि उहाँले कम्तीमा कन्सियस बनेर आफ्नो जिम्मेवारी, आफ्नो रेस्पोन्सिबिलिटी हैन, आफू अझ रेस्पोन्सिबल भएर त्यो रोल चाहिँ उहाँले चाहिँ निर्वाह गर्नुहुन्छ होला भन्नकै लागि हो। अहिले पछिल्लो समयमा कम्तीमा समयले ल्याएका कुराहरूलाई प्रयोग गरेर म चाहिँ सिसी क्यामेराको निगरानीमा छु भनिसकेपछि एउटा विद्यार्थीले पनि ऊ रेगुलर क्लास आएको छ कि छैन, इरेगुलर छ कि, उसले कतिको ध्यान दिइरहेको छ, यस्ता कुराहरूको पनि निगरानी गर्छ भनेर त्यस्तै कुराहरूको निगरानी र नियमन गर्नकै लागि हो यो पनि। अलिक स्थानीय तहलाई शिक्षक साथीहरूले चाहिँ हामी चाहिँ सङ्घीय सरकारबाट र निजामतीबाट आएका हौँ हैन, हामीलाई चाहिँ स्थानीय तहले चाहिँ हामीलाई हेर्ने होइन, हाम्रो निगरानी गर्ने होइन भन्ने खालको त्यो सोच राख्ने शिक्षक साथीहरूको पनि सङ्ख्या देखिन्छ हैन। तर त्यो भनेको समग्र स्कुलका लागि, समग्र पालिकाका लागि, आम चाहिँ विद्यार्थीका लागि चाहिँ हैन एउटा चाहिँ उपलब्धि दिन सकोस् भन्नका लागि हो। त्यहाँ त कसैको हार र जितका लागि को ठुलो को सानो भन्ने कुरा होइन। आखिर तिन तहकै सरकारको सहकार्य, सहअस्तित्व, समन्वय भएन भने कुनै पनि कामहरू हुन सक्दैन। त्यसैका लागि नै यो सङ्घीय संरचना तयार भएको हो हैन। र तल्लो तहबाट नै अझ सम्पूर्ण जिम्मा तल्लो तहलाई नै दिनुपर्छ भन्छु म त, स्थानीय तहलाई नै दिनुपर्छ भन्छु म त हैन। तर त्यो यहाँले भनेका कुराहरू चाहिँ धेरै शिक्षक साथीहरूका मुखबाट हामीले पनि सुनेका छौँ, उहाँहरूको पनि त्यो खालको सोच अझै रहेको देखिन्छ र त्यस्तो सोच्नु हुँदैन, समन्वय गर्नुपर्छ। त्यो न कि स्थानीय तहले त्यहाँ उहाँहरूलाई कुनै अपमान गर्ने होइन, असहज गरिदिने त होइन नि त, खालि समन्वय गर्ने नै हो होइन। हाम्रो लक्ष्य उद्देश्य त एउटै हो, खालि हामीलाई आउटपुट हामीले चाहेको हो होइन। कोही कोही साथीहरू एका दुई चाहिँ प्रिन्सिपल साथीहरू, हेड सर साथीहरू चाहिँ आएको देखिन्छ कहिले कहिले होइन, हामीलाई विद्यार्थीलाई गर्मी भयो, यो व्यवस्थापन भएन, कक्षा कोठा पुगेन भनेर देखिन्छ। यहाँले भने जस्तै आम रूपमा चाहिँ उहाँहरूले आफ्नो अधिकारका लागि होइन, आफ्नो सङ्गठनका लागि होइन, त्यस्ता कुराहरूमा चाहिँ अलिक बढी चासो लिएको देखिन्छ। अब लामो समयसम्म यसै पेसामा छौँ होइन, हाम्रो पनि हामीलाई हाम्रो पनि भविष्यको सुनिश्चितता गर्नुपर्छ भन्ने कुरामा चाहिँ अझ अझ बढी चासो राखेको देखिन्छ। यसमा त्रिपक्षीय नै भूमिका हुन्छ भन्छु म होइन। सबैभन्दा ठुलो भूमिका त शिक्षक साथीहरूको हुन्छ होइन। कम्तीमा उनीहरूको रिजल्ट होइन, विद्यार्थीको अवस्था, उहाँहरूले एउटा एउटा विद्यार्थीलाई व्यक्तिगत रूपमा चिनेको हुन्छ होइन, ऊ कस्तो संस्कारबाट आएको छ, उसमा कुन के कुराको ल्याकिङ छ होइन, उसलाई कसरी चाहिँ अझ बढी उसमा ऊर्जा थप्ने होइन, उत्साह थप्ने भन्ने कुराहरू सबैभन्दा बढी मेहनत चाहिँ टिचर साथीहरूले गर्नुपर्ने, शिक्षक साथीहरूले गर्नुपर्ने देखिन्छ। र अर्को कुरा कम्तीमा परिवारले पनि, फ्यामिली अभिभावकले पनि, प्यारेन्ट्सले पनि आफ्नो बच्चाले के गरिरहेछ भन्ने कुरा चाहिँ कम्तीमा सबै स्कुललाई नै जिम्मेवारी दिए जस्तो ठान्न हुँदैन होइन। जसरी स्कुल चाहिँ दोस्रो घर हो भने होइन, घर चाहिँ पहिलो विद्यालय हो होइन। त्यसले गर्दा त्यस्ता कुराहरूसँग समन्वय गर्ने, कम्तीमा स्कुलमा जाने, आफ्नो बच्चाको रिजल्टका बारेमा चासो राख्ने, बच्चाले पढ्यो पढेन होइन, मेहनत गर्ने दोस्रो पाटो भयो। र स्थानीय तहको जिम्मेवारी आफूले छाम्न सक्ने, देख्न सक्ने, अनुभूति गर्न सक्ने सरकारका रूपमा रहेको र आम मानिसले उसको पहुँच पुग्ने सरकार भएको नाताले अबको विकास भनेको चाहिँ खालि पूर्वाधार विकास मात्र होइन, विकासको जड फन्डामेन्टल यदि डेभलप गर्ने हो भने शिक्षामा लगानी गर्नुपर्छ होइन, अनि मात्र आमूल परिवर्तन गर्न सकिन्छ। दिगो विकास लक्ष्य प्राप्ति गर्नका लागि पनि शिक्षा स्वास्थ्य संविधानले नै नागरिकलाई दिएको, निर्दिष्ट गरेको उसको राइट पनि हो होइन। त्यसले गर्दाखेरि अझ बढी चाहिँ शिक्षामा लगानी गर्ने होइन, शिक्षामा चाहिँ समन्वय गरिदिने, सहजीकरण गर्ने, सशक्त बनाउनका लागि, शिक्षक साथीहरूलाई सशक्त बनाउनका लागि लगानी गरिदिने, यस्ता कुरामा चाहिँ स्थानीय सरकारले पनि उत्तिकै भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। यदि त्रिपक्षीय चाहिँ समन्वय हुन सक्यो भने शिक्षामा चाहिँ आमूल परिवर्तन हुन सक्छ भन्ने मेरो व्यक्तिगत बुझाइ छ।